सञ्चालित हुन गइरहेको छ। धन्यवाद।
उमेश भाइ, यो पक्रिदिनु मिल्छ? त्यति गरिदिनु न।
यो हुँदैन, त्यस्तै तपाईँ ठाडो पारिराख्नु नि। यो सम्मान बुनेको नि के होला नि, दिनेले दिएको छ दिएको छ, थाप्नेले थापेको छ थापेको छ। हामी उता यता हेरेको हेरे, म पनि उताबाट हेरेको हेरे। अब हाम्रो पालो रे है। के छ फुलेन्देको बाउ र फुलेन्देको आमालाई निम्तो थिएँ, म आमा आइसकेँ। फुलेन्देको बाउलाई कहाँको नि हल्दी गएको छ, म एकछिनमा फोन गर्छु। ल सबैलाई नमस्कार छ है। भन कति टाढा मान्छेलाई चाहिँ उता राखिदिनु भएको देख। अनि यति टाढा म त देख्छु, त्यो सानो बुढी मान्छेहरूले देख्छ होला त। आँखा साखा बन्द छ, देखिँदैछु हजुरआमाहरू? देख्यो होला पक्का पनि, हजुरआमाले नमस्कार गरेपछि देखियो होला। ल सम्पूर्णलाई नमस्कार। आज यो श्री सार्वजनिक माध्यमिक विद्यालय उर्लाबारी आमबारी मोरङको चाहिँ त्यो स्कुलको चाहिँ आज बर्थडे रहेछ होइन? कि बर्थडे हो सर? केक काट्नु पर्दैन मान्छेको जस्तो? म त मान्छेको बर्थडेमा त अब त्यो जन्म के अरे स्थापना, मान्छे पनि जन्मेकोलाई स्थापनै भएको भन्छ होइन? मान्छे स्थापना भएको दिन चाहिँ अब बर्थडेको केक काट्छ, हावा पनि कति चिसो, नाइटोमा जम्मा सर्दी घुस्छ होला। अनि अब स्कुलको बर्थडे रहेछ, केक काट्छ होला भनेर म बुढी मान्छे कुदेर आएको फुलेनेको बाबुलाई छोडेर केही छैन, एकछिन आउँछ कि। र यस श्री सार्वजनिक माध्यमिक विद्यालयमा उपस्थित सम्पूर्ण आमा बुबाहरूलाई नमस्कार। अनि यता जम्मै सम्मानीय हुनुहुन्छ, एकैचोटि नमस्कार छ है। कोही बोल्दैन त, जम्मा धामी जस्तो देखेका छन् रुद्राक्ष लाएर बोल्दा हुन्थ्यो। अनि यता पनि फेरि सेवा सेमुना सेवा र जोजोलोको जोले टासी जोले फ्याफुल्ला राम राम है, रमाइलो गर्नुपर्छ है स्कुलको बर्थडेमा। अनि स्पेसली आजको हाम्रो यो स्कुलको हेडमास्टर कोही अगाडि आउनु त। ए यता मिडियाकर्मी सरहरूलाई पनि नमस्कार। त्यति मात्रै नगरे सम्मान गर्नुपर्छ। अब पुलिस सरहरू पनि देखेको थिएँ, जय नेपाल ठोकुम्ला भनेको अहिले देख्दिनँ कता। Hello sir, how are you?
I am fine. सन्चै छु।
ए अँ, त्यो सर चाहिँ बुझ्छु, how I'm fine बुझ्दिनँ के। अनि त्यो how are you पनि नाता नातिनाले सिकाएर बल्ल बल्ल। अनि कार्यक्रममा म पनि आएकी छु, तपाईँलाई कस्तो लागेको छ?
मलाई अत्यधिक खुसी लागेको छ, सँगै बोल्न पाइयो, यसरी छेउमै बसेर उभिएर गफ गर्न पाइयो। म लगायत मेरो विद्यालय परिवार सबै खुसी छौँ।
अनि खुसी लागेको छ भनेर अनि फेरि लुन्की अनुहार चाहिँ किन पार्नु भएको?
अनुहार त हँसिलो छ त मेरो। यत्रो अभिभावकहरू हुनुहुन्छ, मलाई त कति खुसी लागिरहेछ, कति खुसी लागिरहेछ। तपाईँहरू आइदिनु भयो फेरि झन् खुसी लागिरहेछ।
होइन हँसिलो त हँसिलो नि, मलाई जिस्किन बोल्ने मेलो नि त्यत्तिकै। हँसिलो त हँसिलो नि केटो, तर पनि मैले यसो जिस्किने मेलो मात्रै नि। अनि आज यो कति वर्ष पुगेको स्कुल?
यो 53 वर्ष पुगेछ
ए मभन्दा एक साल जेठी रहेछ,
हो र?
म 52 वर्ष।
पोरै मनाउनु पर्थ्यो नि त हाम्रो बर्थडे।
बोलाउनु भएन त, नत्र म आइजान्थेँ नि।
अब चाहिँ अर्को वर्ष चाहिँ सँगै मनाउनु पर्छ, स्कुलको बर्थडे पनि तपाईँको पनि।
ठिक छ, अब म त यही स्कुलको कर्मचारी बन्ने रहर छ।
ठाउँ पो छैन त, ठाउँ पो छैन त यहाँ त, सरबन्दिनी पो छैन त।
मलाई चाहिँ अब काम गर्नलाई किन अफिस चाहियो? यता फुलबारी बनाइदिन, फुलबारी गोर्मेल कार्यक्रममा म सहभागी हुन्छु।
ए नर्सरी चाहिँ खाली छ, नर्सरी।
औ त्यसैको मालिक बन्छु नि त, हुन्छ?
हुन्छ हुन्छ ल,
कि त हेडमास्टरको मालिक नि बनाइदिनु।
मार्छ नि फेरि
कसले?
विद्यार्थी घरमा सबैले।
विद्यार्थीसँग त के डराउनु, घरकीसँग चाहिँ अलिक डराउनै पर्छ होला। जानु घरकी भनेपछि म त कन्याकुमार होला भनेको त, के खालको मान्छे रहेछ घरकीले। आरामै हुनुहुन्छ? अरे जम्मै टाढा टाढा राख्नु। यताको चाहिँ के छ नि? कन्याकुमार चाहिए पनि तपाईँको पनि त दुई तिनवटा कोट भाउ होला के त?
आइसक्यो। अनि मलाई कति देखिएको छ आज? कसम टाढाबाट हेर्दा राम्रो देखेको भए भने उता पारी गाउँमा गएर हेर्नु नि, what is this? टाढाबाट मात्रै राम्रो देखेको छ, अगाडि नाइटो छेउमा आएर उल्टै उभिएको छ। के खालको मान्छे? श्रीमती आएको छैन? कुर्सीमा। अनि म आज किन राम्रो देखेको भन्ने? ओ हाम्रो पवित्र लिम्बूले चाहिँ मलाई हेर्नु न, कपाल बाँध्ने अनि नेल पोलिसहरू सबै दिनुभएको, त्यही भएर पो राम्रो देखेको। उहाँको लागि एकचोटि ताली बजाइदिनु न। ल अब रमाइलो भन्ने त छँदैछ, तर पनि यो स्कुल ल अनि यसलाई मोबाइलको भिडियो खिच्दा खिच्दा जान रवि मुन्टे। अनि आज यो स्कुलसम्म, स्कुलको कार्यक्रमसम्म ल्याइ पुऱ्याउने नै मैले सम्झिनु पनि एकदमै राम्री अनि आफैमा ट्यालेन्टेड सिर्जना सुब्बाको लागि पनि एकचोटि ताली, अनि तपाईँहरू आफ्नै लागि ताली। यो स्कुल कतिसम्मको छ? 10। म पनि त्यसरी 7मा नाम लेखाउनु पर्यो। 7 क्लास पढ्ने को को हुनुहुन्छ? त्यसो भए साथी साथी भएर पढ्नुपर्छ ल। अब के गर्नु, ऊ जमानामा पढ्ने पढ्ने हाम्रो जमाना खासै थिएन। म त 2मा पढ्दै बिहे गरेको। 2मा पढ्दामा कति वर्षको थिएँ भनौँ? 19 वर्षको थिएँ 2मा पढेको।
10 वर्ष फेलुङसँग पढ्नु, 7मा 10 वर्ष फेलुङसँग पढ्नु क्या।
हँ? तपाईँ 4देखि पढेको छैन, धेरै कुरा नगर्नु। म त।